हेलो गाइज, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ हामी जाँदैछु नानीहरूलाई खोप लगाउन, 9 महिना पुरा भएको 9 महिने खोप लगाउन। अनि माथिल्लो घरको कान्छीले चाहिँ हाई भन्दैछ। माथिल्लो घरको कान्छी र मेरो नानीहरू चाहिँ एक दिनको जेठो कान्छो हो। मेरो चाहिँ जेठ 25 गतेको अनि कान्छीको चाहिँ जेठ 26 गतेको हो। मेरो एक दिनले जेठी छ। यो चाहिँ सुनिता कान्छीको छोरो हो। अनि ऊ चाहिँ एक दिनले कान्छो हो मेरोभन्दा, तर अब ज्यान ठुलो छ नि त, छोरा मान्छे हो। अनि निकै ठुलो छ, वेट पनि धेरै नै छ अनि मोटो छ क्या, अनि निकै ठुलो छ कान्छीको नानी चाहिँ। अनि हाम्रो चाहिँ पहाडमा यस्तो छ अहिले आलुहरू बुरुरुरु आलु मकै उम्रिँदैछ नि त। अहिले चाहिँ हाम्रो पहाडमा आलु मकैको सिजन हो। अनि यता जौहरू पनि मजाले फलिरहेको छ, अब जौ पाक्न आँट्यो। अनि तर भने यहाँ पानी परेन, पानी नपरेको कारणले गर्दा अलिक रुखा सुक्खा भइरहेको छ। अलिक पानी पऱ्यो भने त आलु मकै पनि अझ राम्रो सप्रिने थियो। त्यो पनि यस्तै छ गाउँठाउँमा होइन। अब प्रकृतिको नियम, कहिले पानी पर्दैन, त्यस्तै त हो। अनि हामी चाहिँ जाँदैछौँ। कान्छीको नानी चाहिँ पकारी बोकिराखेको छ, मैले पनि नानी ढाडमा बोकिराखेको छु। अनि दुईजना हामी चाहिँ साथी साथी भयौँ नि त, माथिल्लो घर तल्लो घर ठिक्क हाम्रो नानीहरू पनि एक दिन अगाडि पछाडिको भइदियो अनि सजिलो भयो साथी साथी। अनि हाम्रो चाहिँ यस्तो छ भ्यू, हाम्रो घरहरू यहाँ पर देखिँदैछ। अनि यो जौबारी भयो हाम्रो चाहिँ पहाडको यस्तो छ है नजारा साथीहरू। अहिले भनेको चाहिँ मकै आलु रोप्ने बेला हो नि त। अनि अब मकै आलु उम्रिँदैछ। अस्ति नै फागुन माघ फागुनमा हामी चाहिँ यता आलु रोप्छौँ। अनि यो हाम्रो रोड हो, मेन रोड, तल झापाबाट आउने रोड देखिरहेछ। अनि अहिले यी बोट बिरुवाहरू चाहिँ अलिक पालुवा आउँदैछ। अनि यो पारी देखिँदैछ, पहिरो गएको थियो अस्ति असोजमा। हाम्रो गाउँदेखि पारी लुङरुपा पारी चाहिँ यस्तो देखिन्छ भ्यू होइन। अब पहाडमा अस्ति बाढी पहिरो गएको थियो नि त, अस्ति नै धेरै पानी परेर। अनि यस्तै छ बारीहरू हाम्रो चाहिँ। अनि अहिले भनेको चाहिँ एकदमै खडेरी लागिरहेछ क्या यतातिर। अनि झारहरू पनि खासै उम्रेको छैन, घाँसहरू उम्रेको छैन, एकदम रुखा सुक्खा छ। अनि अब चैतको महिना अनि यस्तै त हुन्छ होइन। अनि ऊ पर चाहिँ कान्छी जाँदैछ, म चाहिँ पछाडि अलिअलि भिडियो गर्दै जाँदैछु। अनि यो चाहिँ भयो सिस्नो है साथीहरू, कतिलाई मनपर्छ मन पर्दैन। यो चाहिँ सिस्नो हाम्रो पहाडमा चाहिँ अब मनग्गै पाउँछ क्या सिस्नो अहिले पनि। अनि कान्छी र म चाहिँ जाँदैछु, म अघि अघि भिडियो गर्दै जाँदैछु, कान्छी पछि पछि। मैले पनि डरालोमा नानी बोकेको छु, मैले चाहिँ होइन देखेको छैन। अनि कान्छीलाई चाहिँ देखाउँदै जाँदैछु। अनि साथीहरू आधी बाटो पुगिसकेपछि मेरो बुढा पनि आउनुभएको छ। अनि मलाई सघाउँदै हुनुहुन्छ नानी बोक्नको लागि, किनभने उहाँको चाहिँ आफ्नै काम थियो क्या। अनि ढिलो हुँदै थियो, 1 बज्न लागिसकेको थियो नि त। अनि स्वास्थ्य चौकी जानको लागि ढिलो भइसकेको थियो। अनि त्यही भएर हामीले चाहिँ कान्छी र मैले नै बोकेर आएको थियौँ। अनि तर भने उहाँ चाहिँ अब सक्दैनन् भनेर आउनु भएछ। अनि त्यही भएर मैले चाहिँ उहाँलाई नानी दिएँ, नानी बोक्दै हुनुहुन्छ उहाँ मेरो बुढा चाहिँ। अनि अब चाहिँ हामी पुग्न आँटेको छौँ क्या। हाम्रो चाहिँ फुल्पामा चाहिँ वडा कार्यालयको छेउमा चाहिँ स्वास्थ्य चौकी छ। अनि अब हाम्रो यो स्कुल भयो फुल्पाको स्कुल, महादेव गुप्तेश्वरी सोरी। अनि अब चाहिँ हामी पुग्न लागेको छौँ फुल्पा। ल साथीहरू, हामी चाहिँ फुल्पा पुगिसक्यौँ। अनि फुल चाहिँ कस्तो राम्रो फुलेको रहेछ क्या। अनि यसो भिडियो बनाउनु पर्यो भनेर बनाएको होइन। यो चाहिँ हाम्रो पाँचथर लुङरुप्पा वडा नम्बर 14 को चाहिँ स्वास्थ्य चौकीमा चाहिँ बाहिर यस्तो राम्रो फुलहरू रोप्नु भएको छ क्या। अनि जे होस् अब यति राम्रो फुलहरू रोप्नु भएको छ बाहिर होइन। अनि साह्रै राम्रो लाग्यो, त्यही भएर चाहिँ मैले यसो भिडियो बनाइहालेँ क्या मैले यो फुलहरूको। अनि खालखालको फुल रहेछ, थरी थरीको। हुन त म यो कुन कुन फुल हो चिन्दिनँ, त्यही पनि अब कस्तो राम्रो लाग्यो, वाउ होइन। अनि त्यही भएर गरिदिएको भिडियो। यहाँको स्वास्थ्य स्वयंसेविका जो हुनुहुन्छ सिस्टरहरू, उहाँहरू पनि एकदमै जाँगरिलो हुनुहुँदो रहेछ क्या। यति राम्रो फुल रोप्नु भएको छ, फुलेको छ, यसलाई पानी हाल्नु पर्यो होइन, स्याहार सुसार गर्नु पर्यो, त्यसै कहाँ हुन्छ र यति राम्रो फुल। ल त अनि मैले चाहिँ फुलहरूको भिडियो बनाइसकेँ होइन। अनि त्यसपछि हामी चाहिँ यहाँनिर पालो पर्खिराखेको छौँ, किनभने यहाँनिर हाम्रोमा चाहिँ महिनामा एकचोटि मात्रै भ्याक्सिन चल्छ नि त। अनि त्यही भएर महिनाको 11 गते हो। अनि कहाँ कहाँबाट निकै वडाबाट आउनुहुन्छ क्या, मतलब निकै गाउँबाट आउनुहुन्छ, अरू अरूबाट पनि। हाम्रो यही हो स्वास्थ्य चौकी, 14 नम्बर नभएर अरू अरू नम्बरबाट पनि आउनुहुन्छ, अनि अरू अरू वडाबाट पनि आउनुहुन्छ नि त। त्यही भएर हामी चाहिँ लाइन पर्खिरहेको छौँ आफ्नो पालो। यहाँनिर ऊ मेरो बुढा अनि मेरो यो छोरी चाहिँ उहाँ उसको आन्टीले पकारिराखेको छ। छोरी चाहिँ अलिअलि बिमार पनि छ क्या, रुघामार्गी चलिरहेछ नि त हाम्रो पहाडमा। अनि त्यही भएर छोरी चाहिँ अलिक सन्चो छैन, त्यही पनि यहाँ खेलिराखेको छ। अनि मेरो छोरी चाहिँ आन्टीसँग छ।
अब चाहिँ साथीहरू फाइनली हामीले नानीहरूलाई भ्याक्सिन पनि लगाइसक्यौँ। यो चोटिको चाहिँ 3टा रहेछ, 2टा पाखुरामा अनि एउटा फिलामा होइन। अनि कान्छी र मेरो नानीको बाबाले चाहिँ नानी बोकिरहेको छ, कान्छीले नानी बोकिरहेको छ, म चाहिँ पछाडिबाट भिडियो गर्दै आउँदैछु। अब फुल्पामा चाहिँ एकछिन हामी चटपटे खान्छौँ। अनि यहाँ नानीहरूको थोरै कुन्दलहरू यसो बनाइदिनु पर्छ सुन पसलमा। कान्छीको पनि झुम्का कान्छीको पनि थिचेको रहेछ, त्यो पनि बनाउने भन्दैछ। अनि जाँदैछौँ हामी चाहिँ, म चाहिँ पछाडि छु, भिडियो गर्दै जाँदैछु। कान्छी र नानीको बाबा मेरो बुढा चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। अनि हाम्रो चाहिँ यही हो फुल्पा बजार चाहिँ यस्तै छ। हाम्रो मेन बजार चाहिँ यही हो, स्वास्थ्य चौकी सबै कुरा स्कुल भएको फुल्पा चाहिँ यस्तो छ है साथीहरू। ल त साथीहरू, हामी चाहिँ चटपटे खाइवरी, खाजा चटपटे खाइवरी चाहिँ हामी लाग्यौँ अब आफ्नो घरतर्फ। अनि यो चाहिँ बाटोको भ्यू हो होइन, मतलब अब यस्तो छ क्या हाम्रो। अब यो चाहिँ एकदमै टाढै टाढबारी भएको छ नि त फुल्पादेखि अलिकति यता चाहिँ। अनि यसो यो जौ रहेछ, जौ रोप्नु भएको, तर यसपालि चाहिँ खासै राम्रो जौ सप्रेन क्या यतातिर। अनि यता चाहिँ आलु रहेछ, कति राम्रो होइन, आलु मकै उम्रिँदैछ। अनि धेरै खेती गर्नुहुन्छ क्या हाम्रोतिर चाहिँ। हाम्रो पाहाडमा चाहिँ के हुन्छ भन्दाखेरि जौ पनि हुन्छ, जौ खेती हुन्छ, अनि गऱ्यो भने तोरी पनि हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तोरी मजासँगले फलेको रहेछ, तोरी पनि एकदमै उसको दाना लागिसकेको छ। अनि यो गाईहरू चाहिँ कोनि थाहा छैन, यतैको हुनुहुन्छ। हाम्रोतिर चाहिँ वस्तु भाउ पनि पालिन्छ। अनि अब बारी मकै आलुहरू प्रशस्तै रोपिन्छ नि त, अनि त्यसको लागि वस्तु पनि पाल्नुपर्ने हुन्छ मलको लागि, किनभने हाम्रोतिर चाहिँ अर्ग्यानिक हुन्छ नि त खानेकुराहरू, त्यस्तो युरिया त्यस्तो केही मलहरू विषादीहरू प्रयोग गरिँदैन नि त खानेकुरामा। अनि यहाँ हेर्नु जौ चाहिँ यस्तो छ, टन्नै रोप्नु भएको रहेछ जौ चाहिँ, तर यसपालि अलिक पानी परिदिएन क्या, अनि त्यो खडेरी लाग्यो, त्यही भएर जौहरू चाहिँ त्यति राम्रो भएको छैन। अनि त्यही पनि अब वर्षेनी लगाउनु त लगाउनुहुन्छ। यो भयो आलु, यो आलुहरू चाहिँ एकदमै मजाले बोट आइसकेको छ, तर चिसो छैन, एकदमै पानी पर्नु सकेन नि त, त्यही भएर। अनि यता तलतिर मकै रोप्नु भएको छ, अनि तल हरियो हरियो आलु देखिँदैछ। अनि हामी चाहिँ यसो रम्बी हेर्दै हेर्दै फर्किँदैछौँ। नानीहरू बोकिराख्नु भएको छ नानी उसको पापाले। अनि उता मैले अहिले चाहिँ नानी बोकिराखेको छु। अनि कान्छीको नानी चाहिँ मेरो बुढाले सघाइराख्नु भएको छ, किनभने नानी ठुलो छ नि त कान्छीको, अनि गल्नुहुन्छ। अनि कान्छीले चाहिँ भिडियो बनाउँदैछ। अनि यस्तो छ, रुखा सुक्खा छ अहिले। अब बिरुवाहरूको पात पलिने बेला भएको छैन नि त अहिले, अब बिस्तारै पलिन्छ। अनि आलुहरू ड्याङमा पनि रोपिन्छ। अनि हाम्रोतिर आलु मकै चाहिँ रोप्ने काम सकिसकेको छ। अब वैशाखमा चाहिँ गोड्ने बेला पनि हुन्छ। अनि यो भयो अलेन्चीको बोटहरू। अनि यो अलेन्चीहरू पनि खासै राम्रो फस्टाएको रहेन रहेछ। यो चाहिँ गाउँमा हो हेर्दै। अनि यो तोरी बारी रहेछ, मजाले तोरी चाहिँ निकै फलेको रहेछ, राम्रोसँग लागेको छ। थाहा छैन त्यो भित्र चाहिँ भरिलो छ कि छैन, तर यो चाहिँ अनि हाम्रो विपन भाइको बारी हो यो चाहिँ। अनि कति धेरै आलु रोप्नु हुँदो रहेछ क्या। अनि विपन भाइको यो जौ हाम्रो काइला देवरको मिल्ने साथी हो। अनि यहाँनिर गहुँ चाहिँ एकदमै राम्रो भएको रहेछ क्या। अनि फर्क्यौँ है हामी चाहिँ। यहाँ त फेरि जौ कस्तो राम्रो भयो त, फल्यो नि यतिको। हाम्रोतिर चाहिँ जौ राम्रो भएको छ है जौ। अमिसो पनि निक्लेको रहेछ। गाइजहरू हामी चाहिँ सुई लगाइवरी पनि फर्किसक्यौँ क्या। अनि यसो रम्बी हेर्दै होइन, माथि सेल्ले छ, सेल्ले कुच्चो, खानेपानी ट्याङ्की, अनि यो सबै जौबारीहरू रमाइलो छ। हाम्रो गाउँ पनि यसो हिँड्यो हेऱ्यो भने एकदमै राम्रो छ। अनि हामी चाहिँ नानीहरूलाई सुई लगाइसक्यो फर्किँदैछौँ। अनि मेरो नानी चाहिँ पालै पिलो बोक्दैछौँ, अनि कान्छीले बोकिरहेछ मेरो नानी चाहिँ कान्छीले, अनि कान्छीको नानी चाहिँ मेरो बुढाले बोक्दैछ। अनि यस्तो छ आजको दिन हाम्रो खत्तम भइहाल्यो नानीहरूलाई सुई लगाउनु जाँदाखेरि होइन। अनि यस्तै छ है, यस्तै छ हाम्रो चाहिँ पहाडमा यी कोप्चा काप्ची हेर्नुपर्छ होइन। अनि उहाँहरू चाहिँ गरिसक्नुभयो होला, म चाहिँ भिडियो बनाउँदैछु। यी खोल्चा खाल्ची यस्तै छ।
हिँड्नै पर्छ पहाडमा बसेपछि त। हामी त उकालो ओह्रालो नगरिकन हाम्रो दिनचर्या नै हुँदैन। उफ। आहा। राम्रै धेरै हेर्दै तर भने रमाइलो भइरहेको छ। साथी साथी छौँ। अहिले चाहिँ 4:30 भइसकेको छ लगभग। अनि छेन्बिहाङमालाई चाहिँ यसको आन्टीले बोक्दैछ। मजै छ भाइ र बहिनीलाई चाहिँ, होइन? भाइ पनि हो गर्दैछ। यिनीहरूलाई तिनवटा सुई लगाएको नि हामीले कान्छी, दुईवटा पाखुरामा, एउटा चाहिँ फिलामा, तिनवटा सुई लगाएको र पनि जे होस् दरो दरी रहेछन्। बोलिरहेकै छ, हाँसिरहेकै छ। भरे चाहिँ के हुने हो थाहा छैन। अहिलेसम्म राम्रै छ। 9 महिना पुरापुरीको सुई लगाएर हामी फर्किँदैछौँ छेनबिहाङमा। छेनबिहाङमाले चाहिँ हाई गर्दैछ। गाह्रो छ सास बढेर उकालो।